तपाईँहरूले चाहिँ यहाँ अर्काको श्रीमान अनि अर्को के अरे केटी लुकाउन मिल्छ, अनि तपाईँहरूले चाहिँ प्रोसेस के गर्ने ल भन्नु न। ल रुम नम्बर भन्नुहोस् त कति हो? हजुरको श्रीमती श्रीमान हो नि?
मेरै श्रीमान।
केटासँग बसेको?
केटीसँग बसेको।
केटीसँग बसेको हजुरकै श्रीमान हो?
हो, मेरै श्रीमान।
देख्नु भयो हो नि? यही सिद्धार्थ होटेलमा हो।
देखेको। सिद्धार्थ होटलमा गाडी बाहिर छ, 77।
सिद्धार्थ होटेलले अब यही काम छ बाँकी। ल भन्नुहोस् त। यति बेला हामी सिद्धार्थ होटेलमा आउँदै गर्दा रातिको करिबन 3 बजिसकेको छ। अहिलेसम्म जुन चाहिँ सिद्धार्थ होटेलले जुन युवतीलाई लुकाएर राखेका थिए ती युवतीलाई अहिले प्रहरीले 3 बजे करिबन नियन्त्रण गर्न सफल भएको छ। यहाँ एकजना दिदी हुनुहुन्छ, तपाईँको श्रीमान होइन दिदी?
हजुर।
के भएको खास भन्नु त?
विगत चाहिँ 4-5 वर्ष 4-5 महिनादेखि चाहिँ उसँग सम्बन्धमा रहेको र अहिले चाहिँ गएको सोमबार चाहिँ मलाई घरमा आएर एकदमै निर्घात रूपमा कुटपिट गरेर अनि ऊ चाहिँ त्यहाँदेखि चाहिँ हराएको, कन्ट्याक्टलेस भयो। कन्ट्याक्टलेस भएको त 4-5 महिना नै भयो होइन, तर अहिले चाहिँ उसले चाहिँ मलाई गएको सोमबार चाहिँ कुटपिट गरेर त्यहाँदेखि निस्क्यो। निस्किसकेपछि म चाहिँ आज आउँदै गर्दा यो चाहिँ यहाँ बसेको छ भन्ने चाहिँ मैले खबर पाएँ। अनि त्यसरी चाहिँ
रुम नम्बर भन्नुहोस् त कति हो?
यसको चाहिँ
रुम नम्बर भन्नुहोस् त।
सर एकैछिन सरको फोन आउनु म।
रुम नम्बर भन्नु न, कस्तो प्रोसेस होला भन्नु न। श्रीमती हो उहाँ।
पठाउनु भएको
ल यस साहबलाई फेरि फोन हान्नुहोस् त, यहाँबाट दिनु भएन हामीलाई भन्नुहोस् त। ल फेरि यस साहबलाई फोन हान्नुहोस् त।
रुम नम्बर अझै पनि दिन मिलेन भाइ।
उत्तम गिरी।
ल यस साहबलाई फेरि हान्नुहोस् त फोन, रेकर्ड गर्छौँ हामीले।
अहिले तिमीले 5 मिनटसम्म रुम नम्बर दिएनौ भने हामी आफै गएर प्रत्येक रुम ढकढकाउँछौँ।
तपाईँको
यसमा जिम्मेवार तिमी
त्यो हाम्रो राइट्स हो, थाहा छ कि नै?
हो,
तिमी जिम्मेवार हुन्छौ है।
सही हो।
हाम्रो राइट्स हो के सर। यहाँ गाडी त आयो, प्रशासन आउँदाखेरि पनि यहाँ चाहिँ मलाई रुम नम्बर दिनु भएन यहाँको उसको उसले स्टाफले
आयो गाडी। के भन्नुहुन्छ?
दिन मिल्दैन भन्नुहुन्छ सर।
त्यसो भएपछि त्यहाँ कति नम्बर रुममा हो भन्ने के थाहा छ तपाईँलाई?
हजुर, थाहा छैन। स्पिकर लाउडमा मैले राखिदिएको छु उहाँकै अगाडि, मैले उहाँकै अगाडि स्पिकर लाउडमा राखिदिएको छु सर।
उहाँको अब
हजुर
ठिक छ, त्यहाँ काउन्टरमा बसिरहनुहोस् होइन, रातभरि बस्नु।
हजुर हजुर,
भोलि त्यहाँ आउला नि श्रीमान, केही छैन। अब त्यहाँ छ कि छैन अब त्यो हामीले त गर्न पनि बनेन
छ नि सर, इन्ट्री छ सर, इन्ट्री छ।
इन्ट्री छ
उसको नामबाट बकाइदा यहाँ त ऊ नागरिकता बिना त इन्ट्री नै हुँदैन नि सर। यहाँ त नागरिकता इन्ट्री छ त उसको।
भन्नाले इन्ट्री छ त्यहाँ,
इन्ट्री छ, उसको गाडी पनि यहीँ बाहिर छ। मैले सिनियर रोलबाट गाडीमा बसेको दुईजना बसेको देखाए पनि छु। सिसी क्यामेरा गेटको गाडी पनि यहीँ छ सर।
गाडी पनि त्यहीँ छ भित्रै,
अनि सिसी क्यामेरामा यहाँ रिसेप्सनमा भित्र पसेको पनि देखिएको छ, सब छ, तर उनीहरूले मलाई भन्दैन।
सिसी क्यामेरा पनि देखिसक्नुभयो।
हजुर हजुर
अब यसो गरौँ, अहिले चिन्ता नगर्नु, भोलि चाहिँ अब के के नाम छ त्यहाँ इन्ट्री बुक हामीले हेर्छौँ।
हजुर सर, हुँदैन, म हुँदै हुँदैन। म रुम अब सब रुम एक्लै गएर म गर्छु सर। म तपाईँलाई फोन गरिसकेँ, मैले हजुरलाई फोन गरिसकेँ।
सिडिओ साहबलाई फोन गर्छ, सिडिओ साहबलाई फोन गर्छ भन्नु न।
यो सिडिओको नम्बर
होइन होइन, त्यो नगर्नु,
हामी सिडिओ साहबलाई फोन गर्छौँ भन्नु न।
भोलि कुराकानी भइहाल्छ नि।
होइन नि सर, उनीहरू त यो यस्तो यतिसम्म गेम खेल्ने मान्छेले त रातैभित्र उसले बाहिर पठाउँछ नि उनीहरूले, यो होटलको स्टाफहरूले।
पठाउँदैन, कहाँ पठाउँछ होटलमा त्यसै पठाउँछ भने
अब यो भन्दै भन्दैन त रुम नम्बर न सर, म शिरमा
त्यो काउन्टरको मान्छेलाई दिनु त फोन।
सिडिओ साहबलाई फोन गर्ने अब सिधै, नभए गृह मन्त्रालयलाई फोन गर्ने।
कुरा गर न भाइ।
हेलो सर नमस्कार।
अब के अब म एसपी बोलेँ भित्रबाट, के भयो त्यहीँ भन्नुहोस् न।
हजुर सर, अब यस्तो हो सर, उता रुम नम्बर चाहिँ हामीले भन्न मिल्दैन गेस्टको, कुनै पनि गेस्टको इन्फर्मेसन चाहिँ बाहिर लिक गर्नु मिल्दैन सर।
अब सब रुमको गर्ने लगाइदिनु।
नै ढकढकाइदिनु।
कुनै पनि गेस्टको इन्फर्मेसन चाहिँ हामीले अब कसैले सोधेपछि हामीले भन्न मिल्दैन सर, किनकि गेस्टले
म त मान्छे हो त कि कस्तो कुरा गरेको
चाहिँ अब इन्फर्म गरेको हुनुपर्छ। मेरो श्रीमती आउँदै हुनुहुन्छ, रुममा पठाइदिनु होला, रुम नम्बर भनिदिनु होला भनेपछि चाहिँ।
नै ए भाइ, उसलाई बिहा दर्ता देखाउनु पर्ला जस्तो छ। बिहा दर्ता।
पेट्रोल खन्याएर यहाँ चाहिँ पेट्रोल पनि सँगै बोकेको छ। म सिद्धार्थ होटलभित्रै आगो लागि गएर मर्छु भन्दै थियो भोलिदेखि होइन।
हजुर हजुर।
अब तपाईँ नमर्नुहोस्, केही छैन, त्यो त हाम्रो प्रहरी आउँछ भनेर त्यसरी पठाएको प्रहरी।
हजुर हजुर।
अब त्यो हिसाबले तपाईँले के गर्नु पर्यो भन्दाखेरि उहाँलाई सम्झाइ बुझाइ गर्नु।
हजुर हजुर।
त्यहाँ चाहिँ रुम लिएर बसेर छ भने के केही छैन है, छलफल नै होला।
हजुर हजुर। हजुर।
त्यसको गाडी त बाहिर पनि छ नि त तपाईँलाई।
पार्किङमा छ गाडी। अब गाडी त मैले चिनेको छैन, अब मैले त चिनेको छैन, अब उहाँले चिन्नुभयो होला सायद मलाई।
भर्खरै गाडी हो त्यो
आफ्नो गाडी चिन्दैन भने
म्यामले चिन्नुभयो होला। हजुर।
त्यो गाडी चाहिँ ठिकै छ, त्यो गाडी चाहिँ उहाँसँग चाहिँ गर्नुहोस्, त्यो गाडी हो त्यो पनि उहाँलाई चिनाउनु होइन।
हजुर हजुर। हजुर हजुर।
अब उहाँ ठिकै छ त, भोलि गाडी लिन आउला यताउता गर्दा कोही केही चिजको बस्यो होला, त्यो त समाज
हजुर जानु, प्रत्येक रुम ढकढकाउनु सिधै।
हजुर। इन्ट्री त हुन्छ, सबै हुन्छ सर। इन्ट्री गरेपछि त इन्ट्री त सबै हुन्छ। हजुर।
अहिले उठाउनु पर्ने जरुरी छैन है,
हजुर हजुर।
अहिले उठाउनु पर्ने जरुरी छैन।
हजुर।
बाबालाई पनि फोन गर है, मामालाई फोन गर।
तपाईँ त्यहाँ काउन्टरको स्टाफ होला होइन?
हजुर, म त काउन्टरको स्टाफ हो सर।
त्यहाँ म्यानेजर साहब हाम्रो बद्रीजीलाई पनि फोन गर्नुहोस् त्यहाँ त्यसको बारेमा।
बद्री सरलाई मैले कल गरेँ, सरले लिन पठाइदिनु, म आउँछु भन्दै हुनुहुन्छ। म ड्राइभर पठाउँछु अहिले।
बद्री सरले ल्याएको थियो संशोधन गर्न भने फेरि चाहिँ अरू केही होइन, त्यहाँ चाहिँ
जति गरे पनि महिला नै पीडित हो क्या, कहीँ छ त न्याय भन्नु त।
नराम्रो हुन्छ नि त।
त्यस्तो भयो भने त नराम्रो।
एउटा श्रीमतीले श्रीमान यहाँ छ मैले खोजी पाऊँ भन्दाखेरि नपाउने भनेपछि कहाँको न्याय छ कि?
यहाँ मतलब कि यो पुलिस प्रशासनभन्दा यो होटेलको साउ चाहिँ
होटलको साउ चाहिँ एकदमै ठुलो भयो कि, एउटा महिलाले न्याय नपाउने भयो कि यहाँनिर, थाहा पाउनुभयो।
ठुलो रहेछ होइन?
म यहाँ आएर मेरो श्रीमान यहाँ छ, बकाइदा उसको गाडी यहाँ छ, इन्ट्री यहाँ भएको छ, यहाँ उहाँको उसमा पनि चेकआउट पनि इन्ट्री भएको छ भनेपछि अनि उहाँले मलाई नभन्ने भन्ने हुन्छ? त्यो त उनीहरूले पनि गेम खेलेको होइन।
के भन्नुभयो एसपी साहबले भन्नुहोस् त?
एसपी साहबले चाहिँ उहाँलाई सम्झाइ बुझाइ गर्नु पऱ्यो भन्नुभयो कि, सम्झाइ बुझाइ गर्नुपर्ने म को हो?
सर उहाँलाई चाहिँ मात्र चिन्ने सर, अरू पनि।
मलाई कि म सुसाइड गरेर मऱ्यो भने उहाँलाई सम्झाइ बुझाइ मेरो परिवारलाई गरेर मिल्छ? मेरो 11 वर्षको अस्ति भर्खरै त्रिशुलीमा कालीगण्डकीमा आमा छोरा हाम फालेर मऱ्यो कि मरेन, यस्तै कुराले हो कि होइन? भोलि त्यो कुरा मैले घटना घटाएँ भने के हुन्छ? एसपीले सम्झाइ बुझाइ गर्ने मेरो परिवारलाई, मेरो बाआमालाई, मेरो दाइभाइलाई।
अरू सुर्खेतबाट कोही आउनु भएको छ?
यस्तो सर, हजुरले मलाई सम्झाइ बुझाइ गर्नु, म के नाबालक बच्चा हो सर? म 34 वर्षको मान्छे हो कि, मलाई अन्याय परेको छ, मलाई न्याय दिनुहोस् भनेर हजुरलाई भन्दाखेरि हजुरले चाहिँ मलाई सम्झाइ बुझाइ गरेँ भन्ने
दिदी आउनुभयो।
अब यस्तो हो क्या, अब त्यहाँ इन्ट्री पनि
त्यो होइन सर, त्यो होइन, त्यो हुँदै होइन सर। म मरेँ भने भोलि तपाईँले मलाई सम्झाइ बुझाइ गर्नुहुन्छ?
तपाईँ एउटा कुरा सुन्नु न।
ए।
यसको लुगा यसो सब तान्नुहोस् सर, मलाई पनि भित्र हाल्नुहोस्, म पनि भित्र बस्छु, म पनि भित्र बस्छु। मेरो लुगा कहाँ छ? मेरो मोबाइल कहाँ छ? यसले समातेछ, मेरो मोबाइल समातेछ कि यसले मोबाइल?
त्यही भएर त्यो भित्र बोलाएको महिला त्यही भएर यस्तै।